नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा कङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजाललाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा आइसकेका विषयमा भने प्रश्न नसोधिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाली कङ्ग्रेसका अध्ययनशील नेताका रूपमा परिचित डाक्टर मिनेन्द्र रिजाल अहिले मूलधारको राजनीतिबाट ओझेल परेको भनेर धेरैले सोधीखोजी गरेको सुनिन्छ। कङ्ग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीमा पराजित भएपछि राजनीतिको यो लाइमलाइटबाट टाढा रहेका रिजाललाई अहिले पनि मानिसहरूले संसदमा उहाँको प्रस्तुति र गर्जनलाई धेरैले मिस गरिरहेका छन्। महामन्त्रीबाट पराजित भएसँगै रक्षामन्त्रीबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गरेका नेता रिजालले अघिल्लो संसदको निर्वाचनमा पार्टीबाट टिकट नपाएपछि संसदीय राजनीतिबाट टाढा भए पनि अहिलेको राजनीतिलाई नजिकबाट निहालिराख्नु भएको छ। आज म उनै डाक्टर रिजालसँग अहिलेको सत्ता गठबन्धनले नागरिकमा जगाउन नसकेको आशा र विश्वासका विषयसँगै नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिसँग जोडिएका थुप्रै विषयमा संवाद गर्दैछु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर रिजाल, हजुर नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अब मैले कार्यक्रमको पृष्ठभूमिमा पनि यहाँलाई सुनाएँ। 14औं महाधिवेशन पछाडि जसरी यहाँ महामन्त्री पदमा निकै ठुलो मतान्तरले पराजित हुनुभयो, संसदको उम्मेद्वार बन्ने टिकट पनि पार्टीले दिएन, सबैतिरबाट बाहिरिएपछि अहिले चाहिँ के गर्दै हुन्छ डाक्टर साहब?
पार्टीको काममा त अहिले पनि छु, पहिलेभन्दा कम विषयमा मेरो संलग्नता रहन्छ। स्वाभाविक हो, अहिले पनि पार्टीको केन्द्रीय सदस्य मात्रै छु।
हजुर।
योभन्दा अगाडि त्योभन्दा बढी नै भूमिका हुन्थ्यो नै, होइन। अब यसका लागि मैले अरू कसैलाई दोष लगाउने कुरा पनि भएन। तर एउटा कुरा पक्कै हो, यो विषयमा धेरै थप कुरा नगरे पनि प्रतिनिधि सभाको निर्वाचनमा मलाई अन्यायपूर्ण ढङ्गले निर्वाचनमा उम्मेदवार बनाउनबाट वञ्चित गरियो। त्यस विषयमा मैले मेरो मनमा समीक्षा होला, त्यो कसरी भयो अथवा के कारणले भयो, कसका कारणले भयो, तर त्यसलाई मैले अब अहिले अब 2.5 वर्ष पछाडि त्यसलाई सम्झेर कसैका प्रति गुनासो अथवा कसैका प्रतिको आग्रहका रूपमा राख्ने भन्दा आउने दिनको अगाडिको आफ्नो यात्रालाई यी सबै कुराबाट सिकेको ज्ञान अनुभवलाई बुझ्दै जान्दै अगाडि बढ्ने मात्रै अर्थमा
भन्नुको मतलब अब 84को तयारीमा पनि हुनुहुन्छ तपाईँ, आन्तरिक तयारीमा आफ्नो?
मैले स्वाभाविक रूपले एउटा निर्वाचन अहिले पनि तपाईँहरूले सुन्नुभयो भने पार्टीको महाधिवेशनभन्दा अगाडि पार्टीको एउटा निर्वाचन र देशको एउटा निर्वाचन बनाएको थिएँ।
हजुर।
पार्टीको निर्वाचनमा म आफै पराजित भएँ, देशको निर्वाचनमा मैले प्रतिस्पर्धा गर्न पाइनँ।
हजुर,
त्यसैले त्यो विषय त बाँकी छ नि।
भनेको संसदीय राजनीतिमा यहाँको फेरि प्रतिस्पर्धा गर्ने चाहना छ, तर पार्टीको महाधिवेशनमा चाहिँ यहाँ सहभागिता नहुने अथवा प्रतिस्पर्धा नगर्ने यहाँको अहिलेसम्मको स्वनिर्णय भनौँ न, त्यसो हो?
अच्छा, म यो प्रतिस्पर्धामा छु भन्ने मलाई लाग्दैन पार्टीको निर्वाचनमा। यस कारणले पनि कि म एकपल्ट लडेँ, निर्वाचनमा पराजित भएँ। त्यो बेलादेखि अहिलेसम्म 3.5 वर्षमा मैले मेरो पार्टीलाई, मेरो पार्टीका साथीहरूलाई, उहाँहरूको चेतनालाई पनि काहीँ न काहीँ त मूल्याङ्कन गरे होला। त्यसैले मैले त्यो विषयमा थप चाहना राख्नुपर्ने खासै खण्ड एक देखाएको छैन। दोस्रो कुरा, म एउटा विषयमा अलिकति निराश पनि छु कि मेरो पार्टीमा आजको दिनमा नेपाली कङ्ग्रेस जस्तो पार्टी झन्डै 80 वर्ष पुगेको छ। देश कसरी अगाडि लिएर जाने, पार्टीलाई अझ बढी देशको राजनीतिका लागि कसरी क्रियाशील तुल्याउन सक्ने भन्ने विषयभन्दा पार्टीमा मेरो ठाउँ के हो, यो फल्नाभन्दा म राम्रो हुन्छु, मैले पाउनुपर्छ, म नेतृत्व गरेँ भने सब ठिक हुन्छ। पार्टीलाई कसरी अगाडि बढाउने भन्दा मलाई पार्टीको नेता बनाइदिनुहोस्, त्यस पछाडि पार्टी सबै रूपले ठिक भइहाल्छ नि भनेर हामीले भनेको छौँ। जुन मूलत लोकतान्त्रिक मूल्य र मान्यताको भन्दा विपरीत हो। व्यक्ति मात्रैका कारणबाट हुने भन्दा एउटा व्यक्तिलाई खोजी गरेर लिएर आएर जीवनभर सत्ता जिम्मा लाए हुन्थ्यो नि त। लोकतान्त्रिक प्रणाली भनेको त उसलाई अङ्कुश लगाउने, नियन्त्रण गर्ने, उसलाई सहयोग गर्ने सबै खालका प्रबन्धहरू हुन्छ नि त। मेरै पार्टीमा पनि पार्टीको सभापतिलाई पनि त्यस किसिमको अङ्कुश लगाउने केन्द्रीय समिति छ, केन्द्रीय समितिभन्दा अझ के अरे महाधिवेशन छ, त्यो बिचमा महासमिति पनि छ, यी सबै संरचनाहरू रहन्छन्। तर अहिले चाहिँ के भन्दाखेरि यी संरचनाहरूलाई कसरी अझ ठिक छ बनाउँदै लिएर जाने, समग्र रूपमा नेपाली काङ्ग्रेसलाई हेर्नु भने 8 लाखभन्दा बढी मानिसहरूको क्रियाशील सदस्यता रहेको पार्टीका तलसम्म वार्डसम्म पार्टीको सङ्गठन छ। वार्डमा मात्रै होइन, टोलमा पनि बनाएका छौँ हामीले।
हजुर।
त्यति मात्रै होइन, पार्टी भातृ भगिनीहरू संस्थाहरू छन्। यी सबैलाई कसरी देशको आजको राजनीतिमा अगाडि लिएर जान सकिन्छ, कसरी पार्टीले देशको राजनीति, देशको अर्थतन्त्र, देशको विकासका लागि कसरी काम गर्न सक्छ भन्ने त्यतातर्फको चिन्तनभन्दा पार्टीमा मलाई नेता बनाइदेऊ, त्यस पछाडि सबै ठिक हुन्छ भनेर एकजना होइन, दुईजना होइन, पाँचजना होइन, 10 जनाभन्दा बढी त आजको दिनमा पार्टीको सभापति बन्नु पर्यो भनेर तछाड मछाड गर्नुभएको छ। यस्तो अवस्थामा कसैले पार्टीको निर्वाचन लड्छु भनेर अलिक गम्भीरतापूर्वक सोच राख्नु त अलिक मूर्खतापूर्ण नै हुन्छ जस्तो लाग्छ मलाई।
भनेको अबको यो 15औं महाधिवेशनमा तपाईँको साथ सहयोग चाहिँ संस्थापनलाई हुन्छ होला होइन? किनभने फेरि जुन हिसाबले केन्द्रीय सदस्यमा मनोनयन पनि गर्नुभएको छ सभापति देउवाले, र योभन्दा अगाडि
मैले उहाँले मलाई मनोनयन गर्छु भनेर दिनमा पनि भने हो मैले कि मनोनयन गर्नुहोस् भनेर मैले भन्ने मेरो अधिकार छैन, किनभने पार्टीको निर्वाचन पराजित भयो हो।
हजुर।
मेरो आफ्नै निर्णयबाट म यो ठाउँमा छु नि त, केन्द्रीय समितिभन्दा बाहिर छु। त्यसैले केन्द्रीय समितिमा तपाईँले मलाई मनोनित गर्नुपर्छ भने मैले कुनै पनि बेलामा त्यो तर्क राख्न सक्दैन, त्यो अधिकार पनि मसँग सुरक्षित छैन। तर मैले प्रतिनिधि सभाको निर्वाचन लड्न पाइनँ, त्यो विषय त्यो चाहिँ मेरा लागि म प्रतिको अन्याय हो भने मैले उहाँलाई त्यसै गरी नै उहाँलाई मलाई पुरा के अरे मनोनित गर्नुभन्दा अगाडिको उहाँसँग कुराकानीमा पनि एक। तर दोस्रो कुरा तपाईँले भनेको मूल कुरा चाहिँ पार्टीको संस्थापन पक्षमा सहयोग हुन्छ भनेर भन्नु, संस्थापन निर्माण गर्ने काममा चाहिँ हुन्छ, संस्थापन पक्षलाई होइन।
हजुर,
त्योभन्दा थाहा छैन।
संस्थापन निर्माण गर्ने काममा तपाईँको भूमिका हुन्छ, तर पार्टी सत्तामा चाहिँ तपाईँ जाने रहर गरिराख्नु भएको छैन अहिलेसम्म होइन? पार्टी सत्तामा जाने चाहिँ
पार्टी के भन्दा पार्टी
को सत्ता, पार्टीको सत्तामा जाने चाहिँ रहर छैन यहाँलाई।
रहर छैन। यसै पनि के भन्दाखेरि म जुन दिन पराजित भएँ त्यो दिन पनि मसँग रहर बाँकी थिएन। अहिले पार्टीमा जुन परिस्थिति देखाएको छु त्यसले थप त्यतातर्फ अभिरुचि हुनुपर्ने कुनै कारण पनि देख्थेन मैले। भएका साथीहरूलाई नै पार्टीलाई कसरी प्रतिस्पर्धा गर्छु, पार्टीको नेतृत्व गर्छु भन्ने साथीहरूले नै आफ्ना कुरा अगाडि राखेर व्यक्ति व्यक्तिको बिचको तिक्तताभन्दा पार्टी निर्माणको, देश निर्माणको बाटोमा कसरी अगाडि बढ्न सकिन्छ त्यताको छलफल सुरु गर्नुभयो भने जसले मलाई त्यस विषयमा बढी आशा जगाउन सक्छ, विश्वास आर्जन गर्न सक्छ, उसैलाई संस्थापन बनाउने कुरा त निश्चित रूपमा मेरो भूमिका रहनेछ।
हजुर, अब यो तपाईँको पार्टीको आन्तरिक राजनीति पछाडि फेरि मैले अलिकति संसदीय राजनीतितर्फ तपाईँलाई लैजान चाहेँ। अहिले जसरी संसद चलिराखेको छ, यहाँले पनि टेलिभिजनमा हेरिराख्नु भएको होला, एकातर्फ नाराबाजी छ, बेल घेराउ छ, अनि सभामुखले संसदका काम कारबाही पनि बढाएको देखिन्छ। संसदभित्र माननीयज्यूहरूका एकअर्का विरुद्धका व्यक्तिगत तहसम्मका गाली गलौज पनि सुनिन्छन्। यस्ता दृश्यलाई चाहिँ तपाईँले टेलिभिजनमा देखिरहँदा कसरी हेर्नु भएको छ, कस्तो विश्लेषण गर्नुहुन्छ?
दुईटा खाले कुरा भन्छु। एउटा चाहिँ संसदमा ठट्यौलीहरू चाहिँ हुन्छ, नहुने होइन, होइन। बेलायतकै संसदमा त्यतिको लामो परम्पराबाट स्थापित छ, प्राइम मिनिस्टर्स क्वेसन्स PMQ भन्ने चलन छ, PMQमा होला अथवा अरू मन्त्रीहरूको क्वेसनमा होला, ठट्टा मजाक त हुन्छ, ठट्टा मजाक तर गम्भीरतापूर्वक नै हुन्छ। त्यस अर्थमा त्यस किसिमको ह्युमरस ठट्टाहरूलाई चाहिँ मैले जसको राजनीतिक अर्थ हुन्छ त्यसलाई चाहिँ स्वाभाविक मान्छु। तर व्यक्तिका माथिको आरोप प्रत्यारोपको विषय चाहिँ उचित हुन्न, दोस्रो कुरा। तेस्रो कुरा, जतिसुकै भने पनि अब सङ्ख्याको सबै कारणले हामी बलियो ठाउँमा छौँ, अथवा हामी भन्दाखेरि मैले आजको गठबन्धनलाई भन्छु।
हजुर।
त्यसको बावजुद पनि संसदमा सधैँ वेल घेराउ गर्ने परिस्थिति भइराख्नु कसैको लागि पनि रुचिकर हुँदैन। मैले अस्ति यसै हेर्दै थिएँ, विद्यार्थीहरूले कहीँ मक पार्लियामेन्ट गरिरहेको थिएँ। मक पार्लियामेन्टमा संसद अवरोध गर्ने पनि अभ्यास गरेको समाचारहरू पढाएको थिएँ। अनि मलाई लाग्यो हाम्रो के अरे स्कुलहरूका विद्यार्थीहरू जो संसदको हेर्न आउँछन्, सिक्न आउँछन् अथवा टेलिभिजनमा हेर्छन्, उनको चेतनामा पनि संसद भने त कसैले न कसैले सधैँ अवरोध गरिराख्नुपर्ने, कसैले न कसैले जबरजस्ती आफ्ना कुरा गरिराख्नुपर्ने ठाउँ हो कि भन्ने खालको चेतना निर्माण हो भने त त्यसले हामीलाई मद्दत गर्दैन नि त।
यो त अहिलेको जुन पछिल्लो परिदृश्यमा सभामुखको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अनि म धेरै टिप्पणी गर्न चाहन्न, मेरो यति
तैपनि धेरै मानिसहरूले अहिले सभामुखको चाहिँ भूमिकामाथि प्रश्न गरिरहँदाखेरि तपाईँ संसदभित्रको एउटा प्रभावशाली नेता हुनुहुन्थ्यो कुनै बेला, त्यो हिसाबले हेर्दाखेरि चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
दुईटा हेर्नुहोस् भन्दाखेरि संसदमा सभामुखको कुरामा सभामुखको निरपेक्षतामा कुरा हुन्न होइन, सापेक्षता हुने हो।
हजुर।
संसदको फ्लोर जसरी रहेको छ त्यसमा हुने हो। फेरि हाम्रो संसदका के अरे सभामुखको भूमिकाको व्याख्या अथवा त्यसको अभ्यास बेलायती ढङ्गको खासै भएन। मैले अब दुई तिन पटकै बेलायतमा लामैसम्म बसेर 1.5, 2, 2.5 घन्टासम्म पनि बसेर संसदको अधिवेशनहरूलाई हेरेको छु, बैठकहरूलाई हेरेको छु। त्यहाँको के सभामुख फेरि एकपल्ट सभामुख भइसकेपछि अर्को भोलिपल्ट अर्कोपल्ट चुनाव लड्दाखेरि सकेसम्म उनलाई निर्विरोध रूपमै चुनाव जित्न सक्ने अथवा मेजर पार्टीले उनलाई के अरे विरुद्धमा उम्मेदवार खडा नगर्ने खालको एउटा विशिष्ट परम्परा स्थापित भएको ठाउँ हो। त्यसैले सभामुख भएपछि सभामुखको भूमिका परिवर्तित हुन्छ भन्ने हो। तर हामी कहाँ त कसको चाहिँ भूमिका परिवर्तित भएको छ र? सबै के अरे एउटा रिभल्भिङ डोरमा घुम्ने, एउटा ढोकाबाट पस्ने, अर्को ढोकाबाट निस्किने, अर्को भूमिकामा जाने, एउटा मात्रै क्षेत्रमा हरेक क्षेत्रमा गएका छौँ। त्यसैले त्यही सापेक्षतामा हेर्ने भने वेल हेर्ने साथीहरू अथवा सत्तामा बस्ने साथीहरू, ट्रेजरी पक्षको अथवा अपोजिसनको अथवा सभामुख सबैलाई सापेक्षता हेऱ्यो, एउटालाई मान्छेलाई मात्रै टिप्पणी गर्दा आलोचना गर्दाखेरि न्यायपूर्ण हुन्न जस्तो लाग्छ मलाई।
अब यहाँ अहिले कलेज पढाउँदै हुनुहुन्छ, आम मान्छेसँग तपाईँको सामिप्यता पनि बढिराखेको होला, अनि अहिलेका पुस्तासँग तपाईँको त झन् दिनहुँ कक्षा कोठामा पनि भेट भइराखेको छ। उनीहरू चाहिँ नेपालको राजनीतिलाई कसरी हेरिराखेका छन्? नयाँ पुस्तामा जसरी अहिले सामाजिक सञ्जाललाई आधार मान्दाखेरि एक किसिमको वितृष्णा, एक किसिमको नैराश्यता देखिन्छ, प्रत्यक्षमा चाहिँ उनीहरूले यो हाम्रो राजनीति अहिले हाम्रो घटनाक्रमहरूलाई कसरी हेरिरहेका छन्, के बुझ्नु भएको छ?
होइन श्रीकृष्णजी, एउटा सानो बुझाइ फरक भयो। मैले सुरुमा आफैले एउटा कोर्स डिजाइन गरेर क्लास पढाउन थालेँ जसको क्रेडिट इत्यादि केही पनि हुन्न थियो।
हजुर।
त्यस पछाडि केही हप्ता पढाइसकेपछि विद्यार्थीहरू अलिक बोझिलो भयो भन्ने भयो। हरेक हप्ता आइतबार मैले 2 घन्टा जति पढाउने, त्यो विषय पढेर जानेर जाँचमा कुनै क्रेडिट पनि अर्न नहुने भयो। अनि त्यस पछाडि अलमनाईहरू आउनुहुन्थ्यो, अरू अरू प्राध्यापकहरू पनि बस्नुहुन्थ्यो त्यो क्लासमा।
हजुर।
विद्यार्थीलाई अलिकति बढी के बोझिलो भयो भनेपछि त्यसको निरन्तरता रहेन। तथापि बिचबिचमा कहीँ बोलाउँदा ओर्दा बोल्न जाने, क्लासरुमकै फर्मेटमा पनि कुराकानी गर्ने त गरिरहेको छु, तर नियमित रूपमा कक्षा कोठामा जाने छैन मेरो अहिले।
अहिले छैन, तर यद्यपि उहाँहरूसँगको भेटघाट त हुन्छ नि। मैले भन्न खोजेको जसरी सामाजिक सञ्जालमा युवा पुस्ताहरूमा देखिएको नैराश्यता छ, तपाईँको प्रत्यक्ष भेटमा चाहिँ उनीहरूको बुझाइ के पाउनु भएको छ भन्न खोजेँ मैले।
त्यो निराश त छ, तर एउटा दुईटा खाले हेरौँ न। एउटा चाहिँ विश्वव्यापी रूपमै त्यो खालको नैराश्यता छ। त्यो नैराश्यताले एकैपल्ट जादुगर नेता खोजी गर्ने क्रममा संस्थाहरूलाई, लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउने भन्दा जादुगर नेताहरूको खोजी गर्दाखेरि दुनियाँभरि नै एउटा ट्रेन्ड आएको छ कि जहाँ निर्वाचित अधिनायकवादीहरू सत्तामा रहने अथवा निर्वाचित भइसकेपछि त्यो नेतृत्वमा रहेको व्यक्ति, निर्वाचित भएको व्यक्ति अधिनायकवादी प्रवृत्ति अझ बढी हाबी भएर जाने, उसले अरू संस्थाहरू जस्ता लोकतन्त्रमा भन्दाखेरि जस्तो संसद होला अथवा न्यायपालिका होला अथवा के आम नागरिक समाज होला अथवा विभिन्न जस्तो निजामती सेवा प्रहरी होला, सबै संस्थाहरू जसले अथवा संवैधानिक अङ्गहरू होला, निकायहरू होला, यी सबै संस्थाहरूलाई चाहिँ अझ अन्डरमाइन गर्दै जाने र निर्वाचित व्यक्तिले म जितेँ अब मेरो पो कुरा हुन्छ, मेरो कुरा सुन, मैले जे भन्छु त्यही गर। निजामती सेवाको के कुरा होला अथवा प्रहरी सेवाको के कुरा होला अथवा विपक्षको के कुरा होला अथवा न्यायपालिकाको के कुरा होला, संवैधानिक अङ्गको के कुरा होला भन्ने प्रवृत्ति एउटा मात्रै देशमा होइन, थुप्रै देशमा यो प्रवृत्ति छ। हामी कहाँ पनि त्यो प्रवृत्ति अझ मौला छ। यस कारणले कि हामी पनि एउटै प्रविधिमा छौँ। त्यो प्रविधि भनेको आजको इन्टरनेटको समाजले, आजको सामाजिक सञ्जालले बनाएको समाज हो नि त। मैले अस्ति भर्खर एउटा किताब सकेका थिएँ कि केयरलेस पिपुल भनेर फेसबुकको बारेमा त्यहीँ काम गर्ने एकजना लेख्नुभएको, कति कति तथ्य हो होइन थाहा छैन, आफ्नो विचार पनि होला उहाँको।
हजुर।
तर त्यहाँ पनि के छ भन्दाखेरि यस किसिमको प्रवृत्ति बारेमा र एकातर्फ व्यापार हुन्छ त्यो काम गर्ने मान्छेहरूको, त्यो संस्था चलाउने मान्छेको, अर्कोतर्फ त्यो सञ्जालमा चाहिँ कसरी चाँडै मान्छेले हेर्छ, धेरै मान्छेले हेर्छ, कति मसला लगाएर पोस्ट गरेको समाचारहरू चाहिँ तीको इन्टरनल एल्गोरिदमले कसरी प्रमोट गर्छ भन्ने कुरा, यसले कसरी समाज चाहिँ अझ बढी भन्दाखेरि एकैछिनमा ठुलो तनाव सृजना गर्ने खालको परिस्थिति निर्माण होस् भन्ने जाने हुन्छ। जसो म्यानमारको घटना जहाँ के भन्दाखेरि रोहिन्जा माइनोरिटीमाथिको आक्रमण भयो बिना कारणले फेसबुकको पोस्टबाट, यस्ता यस्ता घटनाहरूको बारेमा कुरा गर्नुपर्छ। त्यता जाने भन्दा अब अर्को कुरा गर्ने भने पनि अहिले यसरी यसरी सामाजिक सञ्जाल तात्ने कुराले कसो भएको छ भन्दाखेरि अमेरिका जस्तो देशमा पनि 78% मानिसहरूले आफ्नो समाचारको आधार चाहिँ मूलधारको मिडिया होइन, लिगेसी मिडिया होइन, सामाजिक सञ्जाल बनाएको छ। हामी कहाँ पनि त्यसै गरी समाचारको आधार चाहिँ मूलधारको मिडिया बिस्तारै कम हुँदै सामाजिक सञ्जाल बढी हुँदै जाने र सामाजिक सञ्जालमा अटोमेटिक एल्गोरिदमबाट अलि मसालेदार समाचार प्रमोट गर्ने खालको देखिने, जसले फेसबुक खोल्दा पनि अथवा अर्को सामाजिक खोल्दा पनि सञ्जाल खोल्दा पनि देखिने खाले भएपछि त्यसै किसिमले समाज चाहिँ राम्रो भए अरूतिर देख्ने आफ्नो बिगारको कारणबाट अलि बढी निराश हुनुहुन्छ। तेस्रो कुरा चाहिँ हाम्रो आफ्नै परिस्थितिबाट पनि भन्ने हो भने नेपालमा हामीले धेरै ठुलो उत्साह राजनीतिक पार्टीहरूले, राजनीतिक पार्टीहरू मात्रै होइन, नेपालका सबै संस्थाहरूले, मैले हेर्नुहोस् त्यस अर्थमा निजामती सेवा पनि भन्छु, प्रहरीको सेवा पनि भन्छु, अन्य अन्य संस्थाहरू पनि, कसैले पनि खासै ठुलो आशा जागृत गर्न सकेका छैन।
हजुर।
हामी जुन किसिमले प्रयोग भएको छौँ त्यो प्रयोगबाट मान्छेमा निराशा बढ्नु स्वाभाविक हो। अर्को कुरा के छ भन्दाखेरि मान्छेले आफूलाई तुलना गरेर हेर्छ, निराशाको कुरा गर्दाखेरि मेरो छिमेकमा के भएको छ भनेर हेर्छ। र एउटा कारण चाहिँ हामी कहाँ जसरी डिप्रेसनको महत्त्व अर्थतन्त्रमा बढाएको छ, बलियो आधार बनाएको छ, मान्छेको आफ्नो उपभोगका लागि एउटा राम्रो आधार बनाइदिएको छ, सबै किसिमका इन्डिकेटरमा मद्दत पुऱ्याएको छ, देशको आफ्नो प्रयत्नका बावजुदमा थप प्रयत्न यसतर्फबाट। तर सँगसँगै हरेक दोस्रो घरमा आज विदेशमा काम गर्ने मान्छे डिप्रेसन पसाउने मान्छे छ, या हरेक दोस्रो घरमा सरकारी सेवामा छ, या राजनीतिमा छ, या सेनामा छ, या प्रहरीमा छ, अथवा हरेक महिना तलब आउने खालको जागिरमा छ। त्यो मान्छेको जीवनस्तर र त्यो प्राप्ति नभएको मानिसको जीवनस्तरमा निकै ठुलो परिवर्तन भएर गएको छ। त्यसैले तुलना गर्दाखेरि जहाँको पल्लो घरको मान्छे चाहिँ विदेशमा गएर होला अथवा नेपालमा राजनीति गरेर होला, कर्मचारी भएर होला, प्रहरी भएर होला, यत्रो ठुलो उन्नति भएको छ, मेरो चाहिँ हालत भएको छ भनेपछि त्यो मान्छेले हरेक दिनको तुलनाबाट झन् झन् गहिरो निराशा बोकेर हिँडेको छ। त्यो निराशा चिर्न सक्न काम गर्न सकेका छैनौँ। नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि सरकार बनाएको भोलिपल्टदेखि त सरकार बनाउने बित्तिकैदेखि त्यही काममा लाग्न सकिन्थ्यो, तर 11 महिना बित्यो, हामीले पनि त्यो 11 महिनाको समय ढङ्ग साथ त्यसलाई उपयोग गर्न सकेका छैनौँ। यो हाम्रो नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन
यिनै कारणले हो यो नैराश्यता र असन्तुष्टिहरू चाहिँ राजावादीहरूको प्रदर्शनबाट मुखरित हुन थालेको।
होइन, सञ्चालित भन्दा पनि सबैतिर त्यो निराशा त आफै छ नि त। एउटा कुरा त हामीले स्वीकार के गर्नु पर्यो भने हामीले यो गठबन्धन निर्माण गऱ्यौँ, गठबन्धनको जुन जिम्मेवारी भन्यौँ नि त, हामीले शासन ठिक बाटोमा लिएर जान्छौँ, शासन ठिक बाटोमा लिएर अर्थतन्त्र ठिक बाटोमा लिएर जान्छौँ, जनता विश्वास आर्जन गर्छौँ, विश्वास आर्जन गरेर त्यो विश्वासको आधारबाट संविधान संशोधन गर्छौँ।
हजुर।
संविधान आजसम्मको 10 वर्षको अनुभवबाट जे जे सुधार हुनुपर्नेछ त्यो सुधारका बारेमा मजाले छलफल गरेर पहिलेको संविधान जसरी बन्यो त्योभन्दा पनि थप यथेष्ट सहमति निर्माण गरेर काङ्ग्रेस र एमाले एउटा पुँजी निर्माण गरेर त्यसका आधारबाट अरू राजनीतिक दलहरूसँग छलफल गरेर अर्को निर्वाचनभन्दा अगाडि यही संसदको अधिवेशनकालमा सुधार गर्छौँ, जसले गर्दाखेरि संसदमा पनि कुनै एक्लै एक्लै चुनाव लड्न सक्ने, कोही बलियो साथ सत्तामा पुग्ने, त्यतिकै बलियो प्रतिपक्ष बन्ने, त्यस्तै संविधानले निर्माण गरेका अरू संस्थाहरू पनि त्यसै गरी बलियो हुने, तिनले पनि राजनीतिका भरमा उभिनु नपर्ने खालको बनाउँछौँ भनेर हामीले कुरा गर्यौँ। तर आजको दिनमा त्यो काम गर्नलाई हामीले संविधान संशोधन गर्ने कुराका लागि सहमति निर्माण गर्न समय लाग्थ्यो र जनताको विश्वास आर्जन गर्न समय लाग्थ्यो, तर शासन ठिक बाटोमा लिएर आउनलाई त केही चिजै रोक्दैन थियो। काङ्ग्रेस र एमाले एक ठाउँमा मिलेपछि हामीलाई के पास गर्नलाई गाह्रो थियो, के निर्णय गर्न गाह्रो थियो, त्यस अनुसार काम गर्न सकेनौँ भन्ने कुरा त हामीले स्वीकार गर्नुपर्छ। त्यो स्वीकार गरेनौँ भने अहिलेको झन्डै एक वर्षको अनुभवमा भएका कमी कमजोरीलाई स्वीकार गरेनौँ भने अर्को 2.5 वर्ष हामीले कसरी सत्ता सञ्चालन गर्न सक्छौँ? अर्को 2.5 वर्ष सत्ता सञ्चालन 100 बसेर गर्छौँ भनेको छौँ। त्यो सत्ता सञ्चालन पनि यही गएको झन्डै एक वर्ष जस्तो भयो भने त निराशा मात्रै छर्छौँ, निराश। अनि हामीले जे जे कामका लागि यो गठबन्धन निर्माण गरे त्यो उद्देश्यमा त हामी अगाडि बढ्दैनौँ नि त।
डाक्टर रिजाल, मैले एकैछिन यहाँलाई रोकेँ, एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु। कृपया ब्रेक अवधिभर टेलिफोन नराखिदिनुहोला, होल्डमै रहनुहोला। हामी छोटो ब्रेकमा जान्छौँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज कङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालसँग छलफल गरिरहेको छु। डाक्टर रिजाल, फेरि पनि स्वागत छ।
हजुर
अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर, धन्यवाद।
मैले संक्षेपमा जवाफको अपेक्षा राखेँ। सबभन्दा पहिले चाहिँ एउटा प्रश्न मेरै छ यहाँलाई।
हजुर,
तपाईँ विद्यार्थी कालदेखि नै नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय रहनुभयो। अब तपाईँको दल आफूलाई लोकतान्त्रिकको पर्याय पनि भन्छ, तर भातृ सङ्गठनको अवस्था हेर्दा त बिजोग देखिन्छ। नेविसङ्घको अधिवेशन नभएको कति वर्ष भयो, तरुण दल अहिले अनसन बसिराखेको छ। यस्तो भद्रगोल अवस्था लोकतान्त्रिक दलका लागि सुहाउँछ डाक्टर साहब?
मलाई लाग्छ कि हामीले हाम्रो सम्बन्ध भातृ भगिनी संस्थाहरूसँग पुनर्मूल्याङ्कन गर्नुपर्दछ। हामीले यसरी त्यो पेट्रोनेजको राजनीति गर्ने भन्दा निर्वाचन क्षेत्रसम्ममा भातृ भगिनी संस्था रहने, त्योभन्दा माथि त्यो आफ्नो स्वतन्त्र रूपमा काम गरे ठिक छ, तर पार्टीको संस्थाको रूपमा पार्टीमा आएर भोट हाल्ने, पार्टीको महाधिवेशन प्रतिनिधि हुने, पार्टीमा आएर उम्मेदवार हुने खालको भातृ भगिनी संस्था बनायो भने झन्झटबाट हामी निस्किँदैनौँ। भातृ संस्थाहरूको झगडाको भारबाटै हामी काङ्ग्रेसले आफूलाई बिगार गर्छौँ भन्ने चिन्ता छ।
अब यहाँकै गृह जिल्ला मोरङको रतुवामाईबाट चुडामणि भट्टराई सोध्नुहुन्छ यहाँलाई, जनताको निराशा आक्रोश प्रति कङ्ग्रेस खासै सचेत भएको देखिन्न। 2084को निर्वाचनमा आफूलाई सबल सक्षम बनाउन सक्छ कङ्ग्रेसले अहिलेको स्थिति हेर्दा भनेर सोध्नुहुन्छ यहाँ।
चुडामणिजी, अब हामीले किन हार खाए मान्ने? निराशा छ, निराशालाई दुरुपयोग गर्ने प्रयत्न हुन्छ, त्यो पनि बुझेका छौँ। तर काङ्ग्रेसले जुन बाटो ल्याएको छ अहिले सरकार ठिकसँग सञ्चालन गर्ने र आउने निर्वाचनसम्ममा मजाले राजनीतिक पार्टीहरू स्वतन्त्र रूपमा आफ्नो हैसियतमा प्रतिस्पर्धा गर्ने खालको परिस्थिति निर्माण गर्ने भनेर त्यसैअनुसार काम गर्दै जाने कुरा हो नि त। 84को परिणाम हाम्रा लागि के हुन्छ भन्ने कुरा 84ले देखाउँछ। आजको दिनमा नै त्यसैलाई सम्झिने भन्दा आफ्नो तयारी गर्दै जाने, काम गर्दै जाने हो।
कुपण्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, कङ्ग्रेसको एउटा अमुक नेतालाई स्वार्थ पुरा गर्न रातारात बालकोट पुगेर सरकार बनाउनै पर्ने कङ्ग्रेसको हतारोलाई तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ भनेर सोध्नुहुन्छ।
म त सरकार निर्माण हुनुभन्दा अगाडि अहिले विशिष्ट परिस्थिति निर्माण भयो। प्राय सधैँ लोकतन्त्रमा बलियो सत्ता र जब हाराहारीको प्रतिपक्ष हुनुपर्छ भन्ने लाग्थ्यो, तर अब अहिलेको परिस्थिति विशिष्ट छ। विगतमा पनि दुई तीनपल्ट यस्तो काम हामीले गऱ्यौँ, त्यस्तै काम आज गर्न आवश्यक छ। काङ्ग्रेस र एमाले मिलेर सरकार निर्माण गर्नुपर्छ र शासन ठिकठाक बाटोमा लिएर जानुपर्छ र अन्ततः संविधानको संशोधन गरेर मुलुकलाई अझ अगाडि सहज रूपमा जाने परिस्थिति निर्माण गर्नुपर्छ भनेर धेरै अगाडिदेखि ल्याएको थिएँ। त्यो कुरा मेरो पार्टीमा भन्दाखेरि पहिले सुन्न तयार हुनुहुन्न थियो केही नेताहरू, पछि त्यही ठाउँमा पुग्यो, म त खुसी नै भएँ त्यो हुँदा।
हजुर।
तर त्यसले जुन परिणाम दिनुपर्छ भन्ने मेरो चाहना थियो त्यस अनुसार हुन सकेका छैन, तर समय अझ 2.5 वर्ष बाँकी छ।
धनकुटाबाट तुलसीपुरी सोध्नुहुन्छ, किन कङ्ग्रेस कार्यकर्तालाई विधानले तोकेको समयभित्रै महाधिवेशन हुन्छ भन्नेमा ढुक्क देखिँदैनन्, तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
मैले त कसरी ढुक्क हुने नहुने कुरा गर्ने, तर यति कुरा हो कि पार्टीमा धेरै ठुलो के अरे क्लाइन्ट पेट्रनको सम्बन्ध हुन थाल्यो। हरेक संस्थाहरू के भन्दाखेरि मेरो अनुकूल हुन्छ हुँदैन, हरेक निकायहरू मेरो अनुकूल हुन्छ हुँदैन भन्ने हिसाबबाट हुन थाल्यो कि त्यसैले त्यसले हामीलाई झन्झट दिएको छ। त्यसैले मेरो कुरा चाहिँ मैले जवाब दिने भन्दा यो कामको जिम्मा लिएर बसेका मान्छे, महाधिवेशन गराउने जिम्मा लिएर मान्छेहरूले यसको जवाब दिनु पऱ्यो, पदाधिकारीहरूले जवाब दिनु पऱ्यो नि। 3.5 वर्ष बित्यो भनेको तोकिएको अवधिमा हुने भने अर्को 6 महिना 5 महिना बाँकी छ, 5 महिनाभित्र काङ्ग्रेसको महाधिवेशन हुनु पऱ्यो। त्यो तयारी के भएको छ उहाँहरूले जवाब दिने कुरा हो। जे जसरी अगाडि बढाएको देखिन्छ तयारी, त्यसबाट धेरै ठुलो आशा गर्ने ठाउँ चाहिँ देख्थिनँ मैले।
इनरुवाबाट अब अन्तिम प्रश्न यहाँलाई, इनरुवाबाट श्याम खतिवडा सोध्नुहुन्छ, पछिल्लो समय तपाईँले राजावादी गतिविधिलाई विचारको स्वतन्त्रतासँग जोडेर हेर्नुपर्ने भन्नुभएको छ, यसको मतलब तपाईँ गणतान्त्रिक मूल्यबाट विचलन हुँदै जानुभएको हो भनेर सोध्नुहुन्छ।
म झन् गम्भीर गहिरो रूपमा गणतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, हामीले बनाएको संविधानको पक्षमा पुगेको छु। तर अहिले भएका असन्तुष्टिहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ भने यो असन्तुष्टिलाई दुरुपयोग गर्न त एउटा मात्रै कोणबाट होइन, हरेक कोणबाट मान्छे आउला, एउटा मात्रै उग्रवादी होइन, हरेक थरीका उग्रवादी आउलान्। हामीले सम्झिनु पर्यो, धेरै अघि होइन, हामीले लामो हिंसा त हामीले एक्सपिरियन्स गऱ्यौँ नेपालमा पनि।
हजुर,
आखिरी माओवादी सङ्घर्षहरू सकारात्मक व्याख्या जे जे होला, तर सँगसँगै हिंसात्मक सशस्त्र द्वन्द्व त हो नि त। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने असन्तुष्टिलाई जहिले पनि दुरुपयोग गर्ने कोसिस गरिन्छ। असन्तुष्टिलाई दुरुपयोग गर्नेहरू अहिलेको अर्डरलाई परिवर्तन गर्न चाहन्छन्, अहिलेको अर्डर जोगाउनुपर्छ भन्ने जिम्मा भएका राजनीतिक दलहरूले यो काममा लाग्नु पर्यो नि त। हाम्रो जिम्मेवारी त्यो हो।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
अवसरका लागि धन्यवाद श्रीकृष्णजी।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।